हामीले सोच्नुपर्छ। र हामी सरकारमा आएपछि, सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आएपछि तपाईँ सबैजनालाई थाहा छ, हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सुरु गरेको योजनाहरू प्राय प्रायहरू आमाको नामसँग जोडेको छ। आमा स्त्रीहरूसँग हामीले जोडेर काम गरेका छौँ। जस्तो प्रकारले हामीले आमाहरूलाई सम्मान गर्नको निम्ति हामीले आमा योजनाको सुरु गर्यौँ। नत्र हामी कुनै पनि स्किम भनेर सुरु गर्दा हुन्थ्यो, तर किन चाहिँ आमा योजना भनेर किन हामीले सुरु गर्यौँ भन्दाखेरि घरमा आपद विपद पर्दाखेरि, आफ्नो परिवारमा जब आपद विपद आइपर्छ त्यति बेला त्यो आपद विपदको समाधान गर्ने आमा नै हुन्छ, आमाले नै गर्नुपर्छ। यदि घरमा बिमार भयो, लो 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 आमा हस्पिटल लिएर जाऊ। यदि घरमा नानीको एडमिसन गर्नु पर्यो, लो लो आमा लो एडमिसनमा जाऊ। अनि यदि घरमा खर्चको कमी भयो भने लो लो आमा तिमी नै गएर माग त फलानाको बाँकी भन्ने चाहिँ हामीले आमालाई नै लगाउँछौँ। अनि जहिले पनि आमालाई सोच्ने गर्छौँ हामी। त्यसैले गर्दा हामीले जति पनि आवश्यकतामा परेका आमाहरूलाई, विशेष गरेर गरिबी रेखादेखि मुनि परेका आमाहरूलाई सम्मान गर्नको निम्ति, उहाँहरूलाई आवश्यकता पुरा गर्नका निम्ति, इमिडिएटली रिलिफ दिनका निम्ति, उहाँहरूलाई झट्टै उहाँहरूलाई केही राहत दिनका निम्ति हामीले प्रत्येक साल जम्मा 32,000 आमाहरूलाई 40,000 रुपियाँको दरले हामी आमाहरूको एकाउन्टमा हामी ट्रान्सफर गर्दैछौँ। 32,000, 32,000। र आज हेर्नुहोस्, अरू राज्यमा पनि त्यस्तो स्किमहरू छ, त्यस्तो योजनाहरू छ। सबैभन्दा ज्यादा आमाले पायो भने 25,000 पाउँछ। 25,000 भन्नाले कति भयो? 24,000 प्लस तपाईँको 6,000 भनेपछि 30,000 पाउँछ। तर हाम्रो राज्य सिक्किम सानो भए तापनि आज एउटा आमाले प्रति वर्ष 40,000 पाउनु भनेको उहाँको निम्ति यो ठुलो राहत कुरो हो। अनि त्यति मात्रै होइन, जुन आमाले त्यो राशिलाई तपाईँले उहाँहरूले ट्रान्जेक्सन गर्छ या ब्याङ्कबाट उहाँहरूले विथड्र पनि गर्छ, फेरि आफैले कमाएर उहाँहरूले ब्याङ्कमा डिपोजिट पनि गर्छ या उहाँहरूको डिपोजिट हेबिट बढाउँछ, ती आमाहरूलाई हामीले 3 लाखको नगद राशि सालमा पुरस्कारको रूपमा पनि राखेका छौँ। 3 लाख रुपियाँ आमा योजनामा यसरी काम गर्नेलाई, अनि दोस्रो हुनेलाई 2 लाख रुपियाँ, अनि तेस्रो हुनेलाई 1 लाख रुपियाँ। त्यस्तै प्रकारले तपाईँलाई थाहा छ, आज हाम्रो सिक्किमको प्रत्येक सरकारी स्कुलहरूमा अनि कलेजहरूमा पनि हामी सुरु गर्दैछौँ। हामीले बहिनी योजनाको सुरु गर्यौँ। यही स्किमलाई लिएर पूर्व सरकारमा तपाईँको विभिन्न कुराहरू, विवादका कुराहरू उठेका थिए, तर आज सिक्किमको प्रत्येक सरकारी स्कुलमा बहिनी योजना अन्तर्गत आज फ्री सेनिटरी नेपकिन आज प्राप्त गर्न सक्छ हाम्रो नानीहरूले, हाम्रो बहिनीहरूले, हाम्रो छोरीहरूले, ताकि उहाँहरू स्कुल तपाईँको उहाँहरूले छुट्टी लिनु पर्दैन, स्कुलबाट भाग्न पनि पर्दैन। यो बहिनी योजना हामीले सुरु गऱ्यौँ। त्यस्तै प्रकारले वर्तमान सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सुरु गरेको आमा सहयोग योजना, किनभनेदेखि किचनमा काम गर्ने त आमा नै हुन् है, आमाले नै गर्छन्। खाना पकाउने आमा, ग्यास सक्यो आमा, चामल सक्यो आमा, सब्जी सक्यो आमा, तेल सक्यो आमा। त्यसले गर्दा हामीले यो आमाहरूलाई सहयोग योजनाको नाममा प्रति वर्ष हाम्रो गरिब बिपिएल आमाहरूलाई 4वटा सिलिन्डर, एलपिजी सिलिन्डर हामी सित्तैमा भर्नको निम्ति हामी 4,400 रुपियाँ हामी प्रदान गर्दैछौँ। यो पनि एउटा आमालाई एउटा राहत दिनको निम्ति भयो। त्यसैसँग जोडेर तपाईँलाई थाहा छ शिशु समृद्धि योजना। शिशु समृद्धि योजना भन्नाले हामीले 2021मा एउटा कार्यक्रमको सुरुवात गऱ्यौँ, जुन कार्यक्रमको नाम हो मेरो रुख मेरो सन्तति, यानि my tree is my family, मेरो रुख मेरो सन्तति, मेरो सन्तान हो भनेर। जुन कुरा हिजो मात्र इन्डिया टुडेको कन्क्लेभमा मलाई प्रश्न पनि गरेको थियो। आज हाम्रो देशभरि नै आज एउटा समस्या छ, त्यो हो डिफरेस्टेसन है, वन जङ्गल मासिने समस्या छ, हर एक जग्गामा यो समस्या छ। इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्ट गरौँ, कसरी जङ्गललाई बढाउँ भन्ने समस्या छ। तर हामीले यही कुरालाई मध्यनजर राखेर अघिबाट नै हामीले मेरो रुख मेरो सन्तति भनेर कार्यक्रमको हामीले सुरु गऱ्यौँ। हाम्रो प्रोग्राम हो। यो प्रोग्राममा के छ भन्दाखेरि तपाईँलाई थाहा छ, हाम्रो वन विभागले विभिन्न नाटकहरूको प्रदर्शन गरेर हाम्रो गाउँ गाउँ बस्तीमा हाम्रो गाउँका आमा बाउहरूलाई पनि जागरुक बनाउने हामीले कोसिस गऱ्यौँ कि कुनै पनि परिवारमा नानीको जन्म भयो भनेदेखि त्यो नानीको नाम चाहिँ फरेस्ट डिपार्टमेन्ट अन्तर्गत वन विभागमा मेरो रुख मेरो सन्तति अन्तर्गत उहाँलाई रेजिस्ट्रेसन गर्नु पर्यो। अनि रेजिस्ट्रेसन मात्र होइन, त्यो नानीको नाममा 108वटा रुख रोप्नुपर्ने तपाईँको एउटा नियम छ या क्राइटेरिया छ। 108वटा रुख चाहे आफ्नै बारीमा रोप्दा पनि भयो, यानि फरेस्ट आफ्नो बारी छैन फरेस्ट ल्यान्डमा रोप्दा पनि भयो। अनि त्यसको जम्मै जिम्मेवारी, त्यसको जम्मै चाँजो मिलाउनु है, तपाईँको त्यसको प्लान्ट्सहरूको है सिडलिङहरूको चाँजो मिलाउने काम वन विभागको मिलाएर प्रत्येक परिवारमा यदि कुनै पनि परिवारमा नानीको जन्म भयो भनेदेखि त्यो नानीलाई रेजिस्ट्रेसन गरेर अनि त्यो नानीको नाममा 108वटा रुख रोप्नु पर्यो। अनि यो रोप्दा के हुन्छ भन्दा एउटा वनको संरक्षण भयो, आफैले रोपेको रुख काट्दैन, संरक्षण गर्छ। यो मैले रोपेको रुख हो, मेरो परिवारले रोपेको रुख हो। अनि कुनै पनि नानीको जन्मदिनमा पनि त्यहीँ गएर मनाउने एउटा है तपाईँको सिलसिला सुरु होस्, एउटा यस्तो खालको चलन सुरु होस् भन्ने हाम्रो हो। अनि त्यति मात्रै होइन, हामीले जब कुनै पनि परिवारमा मेरो रुख मेरो सन्ततिमा रेजिस्ट्रेसन गरेर 108वटा रुख रोपिसकेपछि उसको नाममा, त्यो नानीको नाममा 10,800 रुपियाँ ब्याङ्कमा फिक्स डिपोजिट 18 वर्षसम्मको लागि हामी गर्दैछौँ। यो कुनै पनि राज्यले यो काम सुरु गरेको छैन, किनभने यसो गर्दाखेरि हाम्रो वन जङ्गलको संरक्षण हुन्छ। खालि हामी चाहिँ वन जङ्गलको संरक्षण चाहिँ खालि फरेस्ट गार्डले, फरेस्ट डिपार्टमेन्टले गर्छ भन्ने मात्रै सोच थियो, तर हामीले हाम्रो समाजलाई नै, परिवारलाई नै हामीले जङ्गलसँग जोड्ने काम हामीले गरेका छौँ, जो एउटा हाम्रो राष्ट्रमा नै, हाम्रो देशमा नै एउटा उदाहरणीय काम भएको छ। अनि त्यस्तै खालको कार्यक्रम हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयले पनि सुरु गर्नुभएको छ। उहाँको परिकल्पना एक पेड माँ के नाम है, एउटा रुख आमाको नाममा रोपौँ भनेर हामी गए साल हामीले जुलाईमा हामीले सबै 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 म लगायत सम्पूर्ण माननीय मन्त्रीगण, विधायकगण, जम्मै अफसरले पनि आफ्नो आफ्नो आमाको नाममा कमसेकम एउटा रुख बिरुवा हामीले रोप्यौँ। अनि यदि कसैको आमा छैन, आमाको स्वर्गवास भएको छ, आमाको फोटो राखेर पनि हामीले रोक्यौँ। यो एउटा हाम्रो देशको माननीय प्रधानमन्त्रीजीको परिकल्पना हो। त्यही परिकल्पनालाई आत्मसात गरेर हामीले मेरो रुख मेरो सन्तति कार्यक्रम सुरु गरेका छौँ। अनि त्यो कार्यक्रमले, त्यो योजनाले, त्यो प्रोग्रामले COP28 दुबईमा भएको थियो, त्यसमा पनि है तपाईँको मान्यता प्राप्त गरेर त्यहाँसम्म पुगेको छ। यो देशले हेरिरहेको छ, यो सानो कुरा होला, तर आज सारा है संसारले नै, देशले नै इन्भाइरोमेन्टलाई कसरी चाहिँ बचाउनु पर्ने भन्ने कुरामा आज डिस्कसन चलिरहेको छ, है विभिन्न बहसहरू चलिरहेको छ। तर सिक्किम सरकारले त्यो अघिबाट नै सुरु गरेको छ। यो एउटा तफरको कारणले गर्दा हो। त्यसको पछि हामीले फेरि सुरु गरेका छौँ मेरो बोट मेरो बाटो, मेरो बाटो मेरो बोट, है मेरो बाटो सँगसँगै मेरो बोट भनेपछि रुखसँगै है यो संलग्न छ। र हामीले प्रत्येक बाटोमा, बाटोको देब्रे दाहिनेमा, राइट एन्ड लेफ्टमा चाहिँ हामीले पुरै हरियाली बनाऊ, रुख रोपौँ, अनि तपाईँको फलफुलहरूको रुख रोपौँ, फुलहरूको रुख रोपौँ, यसको संरक्षण हुनुपर्छ भनेर हामीले काम थालेका छौँ। जसको लागि हामीले रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट अनि वन विभाग डिपार्टमेन्ट, पुल अनि सडक विभाग अनि वन विभागको संयुक्त तत्त्वावधानमा यो सुरु भइरहेको छ। उहाँहरूको जोइन्ट भेन्चर हो। अनि फरेस्ट डिपार्टमेन्टले प्लान्टेसन गर्छ, त्यो प्लान्टेसनको संरक्षण गर्ने काम चाहिँ रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको हो। अनि जुन रोडमा चाहिँ ज्यादा संरक्षण हुन्छ, बेसी सबभन्दा राम्रो हुन्छ, त्यो रोडको हाम्रो मजदुरहरूलाई चाहिँ है प्रति वर्ष उहाँहरूलाई हामी 50-50 हजार रुपियाँ दिन्छु भनेर पनि हामीले घोषणा गरेका छौँ। यो पनि एउटा योजना भयो। अनि त्यस्तै प्रकारले तपाईँहरूलाई थाहा छ, पहिला विडो पेन्सन है, तपाईँ विधवा भत्ता लिनको निम्ति 40 वर्ष पर्खिनु पर्थ्यो, 40 वर्ष, किनभने legal age for marriage is 18 years, 18 वर्ष पुगेपछि बिहा गर्न पाइन्छ, त्योभन्दा मुनि पाइँदैन। 18 वर्षमा बिहा गर्न पाइन्छ, तर 18 वर्षमा यदि बिहा गरेको कोही पनि दिदीबहिनीको आफ्नो श्रीमान चाहिँ 20 वर्षमा उसको मृत्यु भयो केही कारणले भनेपछि ऊ त विधवा भयो।
तर त्यो पर्खिनको लागि पनि विधवा या विडो पेन्सन पर्खिनको लागि पनि पहिला चाहिँ 40 वर्ष पर्खिनु पर्थ्यो। उसले त्यो सङ्घर्ष गर्नु पर्थ्यो, कमसेकम 20 वर्ष सङ्घर्ष गर्नु पर्थ्यो, पर्खिनु पर्थ्यो। जति बेला उसलाई जति बेला सबैभन्दा ज्यादा आवश्यकता पर्छ, उसलाई खाँचो पर्छ, त्यति बेला नहुने भयो। त्यसले गर्दा हामी सरकारमा आउने बित्तिकै हामीले विडो पेन्सनको उमेर पनि हामीले तपाईँको घटायौँ, हामीले घटाएर 21 वर्ष बनाएको छौँ। अब 21 वर्षमा नै विडो पेन्सन पनि हामी पाउँछ, हामी दिन सक्छौँ, हामी दिँदै पनि छौँ। अनि जति पनि हाम्रो सिङ्गल मदर्सहरू छ, आज विशेष गरी धेरैजना आज यस्ता छ जसको श्रीमानहरूको मृत्यु भइसकेको छ है, कोही त अब केही कारणले गर्दा उहाँ सिङ्गल मदर हुनुहुन्छ। सिङ्गल मदर भन्नुसाथ उहाँलाई धेरै प्रकारको समस्याहरू पर्छ, किनभने नानी पढाउनु पर्ने, नानीलाई हेर्नुपर्ने, यो सबै छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि आउने दिनहरूमा हामी सिङ्गल मदरको निम्ति पनि कुनै भन्दा कुनै नै एउटा कार्यक्रम गरेर उहाँलाई पनि हामी है सपोर्ट गर्न हामी चाहन्छौँ। अनि विशेष गरेर हाम्रो विडो है विधुवी भत्ताको निम्ति पनि हामीले एज घटाएका छौँ। त्यस्तो प्रकार हामीले खालि यो त भयो योजना भयो, तर हाम्रो आमा नारीहरूलाई कसरी अगाडि बढाउने, उहाँहरूलाई पनि हर फिल्डमा हर क्षेत्रमा अगाडि बराबर पुरुष जस्तै बराबर गरौँ भन्ने हाम्रो विचारले गर्दा हामी सरकारमा आउने बित्तिकै हामीले जति पनि हाम्रो नारीहरूबाट पनि है कन्ट्र्याक्टरको क्षेत्रमा या कन्स्ट्रक्सनको क्षेत्रमा है निर्माण कार्यहरूमा पनि उहाँहरू अगाडि आओस्, उहाँहरू पनि सरदारीको रूपमा अगाडि आओस्, कन्ट्र्याक्टरको रूपमा अगाडि बढोस्। नत्र भने प्राय प्राय जस्तो हामी सरकारमा आउनभन्दा अघि चाहिँ प्राय जस्तो पुरुष कन्ट्र्याक्टर मात्रै छ, मेल कन्ट्र्याक्टर, कुनै पनि फिमेल कन्ट्र्याक्टर थिएन। तर हामीले के योजना बनायौँ भने हामीले तपाईँको 5 करोडसम्मको काममा चाहिँ टिडिआर नलाग्ने, हाम्रो आमा चेलीहरूलाई यानि फिमेल कन्ट्र्याक्टरलाई चाहिँ टिडिआर तिर्नु नपर्ने हामीले एउटा पोलिसी बनायौँ। अनि त्यसो हुँदाखेरि पुरुषले त टिडिआर काट्नु पर्यो, उहाँले पैसा डिपोजिट गरेर है टेम्पोरेरी डिपोजिट रिसिट ल्याउनु पर्यो, तर हाम्रो नारीहरूले परेन। त्यसो हुँदा उहाँहरूले ओपनली आउन सक्छ, उहाँहरूको खालि इन्लिस्टमेन्ट हुनु पर्यो एउटा। त्यसपछि 5 करोडदेखि 10 करोडसम्मको हामीले 50% बनायौँ। तर पछिबाट हामीले फेरि यसलाई एमेन्ड गरेर अहिले 10 करोडसम्मको कुनै पनि ठिका बिगाको काममा जो चाहिँ सिक्किम सरकारको टेन्डर निस्किन्छ त्यो काममा चाहिँ 10 करोडसम्मको काममा चाहिँ उहाँहरूले हाम्रो नारी चेली कन्ट्र्याक्टरहरूले एकै पैसाको पनि टिडिआर काट्नु पर्दैन। उहाँहरूले खालि इन्लिस्टमेन्ट मात्रै बुझाएर उहाँहरूले भाग लिन सक्छन् है। अनि 10 करोडदेखि 20 करोडसम्मको काममा चाहिँ उहाँहरूले 50% उहाँहरूले टिडिआर काट्नुपर्ने प्रावधान हामीले मिलाएको छौँ। अब यसमा कतिको सिरियस छ या छैन, सरकार त पोलिसी बनाउने मात्रै हो, तर पोलिसीलाई इम्प्लिमेन्ट गर्ने डिपार्टमेन्ट हो, तर त्यो पोलिसीभित्र सहभागी हुने चाहिँ तपाईँहरूको जिम्मेवारी हो। यो चाहिँ नारी चेली आमाहरू दिदीबहिनीहरू छ, सहभागी हुनु पर्यो, कम्पिटिसन हुनु पर्यो। होइन हामी त सक्दैन, हामी त नारी हो भन्नु भएन। हामी त पहिला भन्थ्यो होइन हौ तिमीहरूले गर न हौ तिमीहरू केटाहरू भनेर भन्थ्यो कि भन्थेन लु त। एउटा बाल्टीमा पानी लिनुको लागि होइन हौ हामी त केटीहरू हो नि त, तिमीहरू केटाहरूले बोकिदियो, होइन। आज संसारमा साँच्चै नै आज तपाईँले हेर्नुहोस्, आज नारीहरूले धेरैवटा उदाहरण दिइसकेको छ। भनिन्छ नि अघि हाम्रो उपाध्यक्ष विधानसभा, हाम्रो आयोजक समितिकी अध्यक्ष हाम्रो म्याडमले पनि भन्नुभयो, राजकुमार म्याडमले पनि, कि कोक्रो हल्लाउने हातले संसारलाई हल्लाइदिन्छ। पक्का हो, पक्का हो है। यदि नारीहरूकोमा कमिटमेन्ट छ भने पक्का पनि फुलफिल हुन्छ। त्यसले गर्दाखेरि आज हाम्रो नारीहरूले पनि सहभागी बन्नुपर्छ, तपाईँहरू कम्पिटिसनमा आउनुपर्छ। सरकार भनेको पोलिसी बनाउने हो अनि इम्प्लिमेन्ट डिपार्टमेन्टले गर्छ, तर सहभागी चाहिँ हाम्रो नारीहरू नै बन्नुपर्छ भन्ने म तपाईँहरूलाई आज आह्वान पनि गर्न चाहन्छु। अनि त्यस्तै प्रकारले जब रिजर्भेसन पनि आज 33% सिक्किममा छ। आज त्यो अन्तर्गत पनि हाम्रो धेरै नारीहरू अगाडि बढ्न पाइरहेको छ भनेदेखि आज जिल्ला पञ्चायतमा अनि ग्राम पञ्चायतमा अनि लोकल अर्बन बडिजमा पनि आज 50% रिजर्भेसन हाम्रो वुमेन्सको लागि छ, नारीको लागि छ। अनि यसमा तपाईँहरूको पार्टिसिपेसन हुनुपर्छ। अनि यसरी नै कुरा गर्नु पर्यो, 50% रिजर्भेसन हो, तर यसपालि हामी गए पञ्चायत चुनावमा जम्मा नारीहरूको निम्ति चाहिँ 52% रिजर्भेसन भएको छ। 52% चाहिँ नारीको सहभागिता छ। तपाईँले हेर्नुहोस्, जिल्ला अध्यक्षमा हेर्नुहोस्, अब पाक्योङ जिल्लामा त दुईजनै नारी हो, अध्यक्ष पनि उपाध्यक्ष पनि। अनि मङ्गान जिल्लामा उपाध्यक्ष नारी हो, अनि तपाईँको गान्तोक जिल्लामा उपाध्यक्ष नारी हो, अनि तपाईँको नाम्ची जिल्लामा अध्यक्ष नारी हो, अनि तपाईँको सोरेङ जिल्लामा अध्यक्ष नारी हो, अनि गेजिङ जिल्लामा उपाध्यक्ष नारी हो। त्यसरी पञ्चायतमा पनि तपाईँको सभापति उपसभापति सभापतिको पदमा पनि आज नारीहरू त्यसरी छन् भनेदेखि आज जब रिजर्भेसनको कारण आज धेरैभन्दा धेरै हाम्रो बहिनीहरू छोरीहरू पनि धेरै अगाडि आउँदैछ। अनि यसलाई हामी र।